राजनीतिक सङ्क्रमणको चाहिँ अन्त्य भयो। राजनीतिक सङ्क्रमणपछि जनआन्दोलनको एउटा म्यान्डेट नै भन्नुहोस्, शान्ति थियो, एउटा सुशासन थियो। सुशासनको दिशामा जुन फड्को मार्नु पर्थ्यो, आम नागरिकमा त्यो अनुभूति छैन। त्यसले आम नागरिकको कुरा सुन्ने हो भने निराशा बढ्दैछ, यो हामीले स्वीकार्नुपर्छ। त्यो निराशा बढ्दै गएपछि लोकतन्त्र विरोधी तबकाहरू चाहिँ उत्साहित भएका छन्। यो वर्तमान सरकार र राजनीतिक दलहरूको कारणले भएको छ, म स्पष्ट रूपमा भन्छु। हेर्नुहोस्, हाम्रो त प्रष्ट विचार छ। हामीले सहयोगात्मक समावेशी लोकतन्त्र, हामीले त्यसैको प्रवक्ताको रूपमा काम गऱ्यौँ। कतिपयले लेखे पनि प्रवक्ता भनेर, सामेली लोकतन्त्रको प्रवक्ता भनेर हामीलाई गर्व छ। समावेशी हामी भन्छौँ, महिलाहरूको अवस्था के छ, किन यसरी इग्नोर गरिँदैछ? सबभन्दा दुर्भाग्यको कुरो, हिजो पञ्चहरू राजा महाराजाले जे भन्यो सही सरकार भन्थे, बोल्न सक्दैनथे। आज पार्टीका कार्यकर्ता त्यस्तै भएका छन्, विवेक छैन। नैतिकता नभएपछि र विवेक नभएपछि त्यो संरचना लास जस्तो हुन्छ। त्यसको स्पन्दन जीवित बनाउनु पर्यो, जाग्नु पर्यो, जगाउनु पर्यो। त्यसले हाम्रो लोकतन्त्रको स्पन्दन मन्द भएको छ। मेरो विश्लेषण यति हो। हिजो राजनीतिक आन्दोलन गर्दाखेरि ठुल्ठुला भाषण र सिद्धान्तका कुरा गर्नुहुन्थ्यो, अब त क्षमता प्रस्फुटित कति भएको छ, नाङ्गियो। त्यसले आफू नाङ्गेजार भएपछि होइन म चाहिँ सुसंस्कृत छु भनिराख्नुपर्ने उहाँहरूलाई, र उहाँहरूलाई चुनौती दिन पनि अलिकति कतिपयले सकेनन् कि, पार्टीभित्रै पनि चुनौती दिन सकेनन् कि कतिपयले विकृतिको विरुद्ध, संसदले पनि चुनौती दिन सकेन कि। त्यसैले विकृतिको मुलुक शिकार हुँदैछ। हाम्रो लोकतन्त्रमा विकृतिको रोग भित्रियो, त्यो विकृतिको निदान हुनुपर्छ। त्यो विकृतिको निदान हुन सकेन र शुद्धिकरण हुन सकेन भने फोहोर हुन्छ। फोहोर भयो भने हैजा लाग्छ घरमा, र बाहिरबाट मान्छे फोहोर उठाउन आयो भने परिणाम फेरि के हुन्छ? त्यसमा घरको फोहोर घरभित्रै साफ गर्नुपर्छ। शुद्धिकरणको अभियान चाल्नुपर्छ। अब कमजोर होइन, आक्रान्त हुन थाल्यो, इन्फेक्टेड हुन थाल्यो, सङ्क्रमित हुन थाल्यो लोकतन्त्र। जनताको वितृष्णा बढ्यो भने परिणाम के हुन्छ? त्यसकारण हामी व्यवस्थाको विकल्प खोज्नै हुँदैन। अब राजनीतिक बहस नेपालमा सिद्धियो, अब चुनावबाट हुन्छ, जे हुन्छ संविधान संशोधनबाट हुन्छ। अब दोस्रो कुरो के हुन्छ भने कुशासन लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु हो। दण्डहीनता र स्वेच्छाचारिता लोकतन्त्रको सबैभन्दा ठुलो शत्रु हो। कुशासनको कुरा आउन थाल्यो, दण्डहीनता र स्वेच्छाचारिता बढेर गयो। यो चुलिँदै गयो भने परिणाम के हुन्छ? त्यसैले लोकतन्त्र त नेपाली जनताले ल्याएका हुन्, नेताले ल्याएको होइन नि। लाखौँ नेपाली जनता सडकमा उत्रेर ल्याएका हुन्। स्टेक होल्डर स्वामित्व त्यो लोकतन्त्रको नेपाली जनतामा छ। त्यसले जनतालाई प्रश्न सोध्ने मात्र होइन, चुनौती दिने पनि अधिकार छ। अब सबै घटकहरूले शुद्धिकरणका लागि अभियान थाल्नुपर्छ। खराबलाई दण्डित गर्नुपर्छ, असललाई पुरस्कृत गर्नुपर्छ। अघि पार्टी मात्रै सब कुछ होइन। एउटा डाक्टरको ठाउँमा तपाईँले पार्टीको मान्छेलाई अपरेसन गर्न पठाइदिनु भने के हुन्छ भागभन्डाको नाममा? एउटा न्यायालयमा पार्टीको मान्छेलाई प्रवेश गराइदिनु भने परिणाम के हुन्छ न्याय मर्यो भने? एउटा इन्जिनियरको ठाउँमा तपाईँले एउटा अहेबलाई पठाइदिनु भयो काम गर्न भने परिणाम के हुन्छ? त्यसैले यो राजनीतिकरणको जुन तीव्र प्रक्रिया चलेको छ, यसले लोकतन्त्रमा विचलन ल्याउँछ। यो राजनीतिकरण र राजनीतिक हस्तक्षेपको कुरालाई रोक्नुपर्छ सरकारले पनि। र सबैभन्दा गर्नु नहुने काम नगर्नुहोस्, अरू केही भन्नै पर्दैन। गर्नु नहुने काम धेरै हुन थाल्यो। भूमाफियाहरूको पकडमा सरकार गइसक्यो भन्ने भयो। पार्टीका कार्यकर्ताहरू सम्पत्ति बनाउन थाले। सर्वहारा भनेको हिजो सम्पत्ति त थिएन। सम्पत्ति बनाउँदा काठमाडौँमा करोडौँको आनाको जग्गा कहाँबाट जोड्नुहुन्छ? 4 आना 8 आना जग्गा। त्यही राज्यलाई दोहोलो काटेर राज्यलाई ढुट्याएर उहाँहरूले गर्ने हो। दारा नङ्ग्रा सबै राज्यका साधन र स्रोतमा यसरी लगाउनु भयो, नाङ्गिनु भयो, नाङ्गेजार हुनुभयो। तर पनि मसँग 2/3 बहुमत छ भने तिनीहरूलाई प्रोटेक्ट गरेर हिँडिराख्नु भएको छ। कहाँबाट हुन्छ? दोषीलाई कारवाही गर्नुपर्छ, खराबलाई राजनीतिबाट किनारा लगाउनुपर्छ। निर्वाचनमा जनताको माध्यमबाट, निर्वाचनभन्दा अगाडि पार्टीले टिकट पनि दिनु भएन, पदमा छन् भने निलम्बन गर्नु पर्यो, छानबिनसम्म पनि बाहिर राख्नु पर्यो। त्यो इच्छा शक्ति देखिएन, किनभने तै चुप मै चुप भन्ने कहावत चरितार्थ हुन्छ। अब जनताले त के गरिदिने? जनताले त त्यत्रो आन्दोलन गरिदिए, जनता त सहिष्णु छन्, जनताले त अवसर दिए। राजनीतिक सङ्क्रमण छ भने 110 वर्षसम्म, अहिले त 2/3 सरकार छ नि। जनताले केही पनि गर्नु पर्दैन, जनताको कुरा सरकारले सुन्नु पर्यो र जनताको चित्त बुझाउनु पर्यो, त्यति मात्रै हो। हेर्नुहोस्, कार्यकर्ता त कतिपय दास जस्तो भइसक्यो। यो सबै विकृति र विसङ्गतिमा यिनीहरू चाहिँ के भने चाहिँ मतियार भइसके र यो लोकतन्त्र सिद्धियो भने यसको मलामी जान ठिक्क भएर बसेका छन् राजनीतिक कार्यकर्ताहरू।